नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। यति बेला संसदमा बजेटमाथि गन्थन मन्थन जारी रहेको छ। बजेटमाथिको गन्थन मन्थन जारी रहँदा सरकारका सत्तासीन दलहरूले बजेट घोषणा भए लगत्तै सरकार परिवर्तन हुने संकेत गरेका थिए। त्यही जगमा नौ बुँदे सहमति पनि भएको थियो एकीकृत नेकपा माओवादी, तत्कालीन एकीकृत नेकपा माओवादीसँग। तर त्यो नौ बुँदे सहमति हिजोको दिनबाट कतै रद्दीको टोकरीमा फालियो कि भनेर आम राजनीतिक वृत्तमा चर्चाको बहस बनेको छ। अब साँच्चीकै माओवादी र एमाले बीचमा सत्ता परिवर्तन वा सरकार परिवर्तनको नेतृत्व परिवर्तनको कुरा भएको हो भने अब कहिलेदेखि नेतृत्व परिवर्तन हुने हो, वा यो कुरा केवल गफको लागि मात्रै हो वा सहमति भएको हो भने अब एमालेका नेतृत्वमा रहेको यो सरकार कहिलेदेखि चाहिँ हस्तान्तरण गर्दैछन्? यो सवालको उत्तर खोज्नेछौँ। अब नयाँ सरकार कसको नेतृत्वमा र किन भन्ने बहसलाई अगाडि बढाउँछौँ। हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ स्टुडियोमा। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद नेता रामनारायण बिडारीजी, त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सांसद तप्त बहादुर विष्टजी, सुर्खेतबाट उहाँ सांसद हुनुहुन्छ। दुवैजनालाई स्वागत गरे दाइ।
धन्यवाद।
म सुरु गर्न चाहन्छु रामनारायण दाईबाट। हिजोदेखि राजनीति बहस सत्ता परिवर्तनको तिर गएको छ, चर्चाको बहस बनेको छ। आज पनि पत्र पत्रिकाहरूमा आए ए माओवादी बीच, तत्कालीन ए माओवादी बीच र एमाले बीचमा सत्ता गठबन्धनलाई अझ बलियो पार्नका लागि र बजेटपछि चाहिँ प्रचण्डजीको नेतृत्वमा सरकार गठनको कुरा भएको थियो वा थिएनन्, अहिलेको बहस त्यतातिर छ। यहाँहरूलाई पार्टीभित्र के सर्कुलेसन गरेका थियो? यो सहमति भएको थियो अनौपचारिक रूपमा वा भएकै थिएनन्?
अनि यो वास्तविक यो कुरा हामीलाई भन्दा पनि एमालेका नेता माधव कुमार नेपाल, झलनाथ खनाल उहाँहरू र केपी ओलीलाई थाहा हुने विषय हो। किन मैले भन्दाखेरि त दुई पार्टी बिचको त्यो वार्तामा संलग्न नभए मान्छे म, त्यो शीर्षहरूको बिचमा भएको अत्यन्त संवेदनशील विषय हो। त्यो नौ बुँदा भएको कुरामा सार्वजनिक नै भइहाल्यो। त्यो नौ बुँदा भएको कारणले गर्दा नै अहिले बजेट हामीले पनि समर्थन गर्न लायकको र कयौँ कुरा समर्थन गर्ने गरी हामीले चाहिँ सदनमा अभिव्यक्त दिइरहेका छौँ र भोलि पास गर्ने बेलामा पनि यो हाम्रो समेत सहभागितामा, माओवादी केन्द्रको समेत सहभागितामा यो बजेट निर्माण भएको हो। यो बजेट पूर्ण जनमुखी नभए तापनि जनमुखीतर्फ ढल्किएको।
अब तपाईँले भन्दै गर्दा नौ बुँदेको आडमा म्युचुअल अन्डरस्ट्यान्डिङमा तीन बुँदे जुन भएको थियो त्यो तीन बुँदे पनि पत्र पत्रिकाहरूमा आइसके, त्यसमा खुलस्त रूपमा बजेट आइसकेपछि प्रचण्डजीको नेतृत्वमा सरकार गठन गर्ने कुरा त हामीले पढ्यौँ क्लियर रूपमा, तर त्यसमा सिग्नेचर भएनन् भन्ने कुरा चाहिँ त्यो अलग पाटो हुन सक्दछ। अब एउटा दुई पार्टीको बिचमा सरकार सञ्चालनको बिचमा त्यसलाई चाहिँ ल्याउला, त्यसमा चाहिँ सिग्नेचर गर्दा भोलि त्यसमा कानुनी चाहिँ अडचनहरू आउन सक्थ्यो होला, त्यही कारणले नगरेको होला। तर त्यो कुरा त बाहिर आइसक्दा त क्लियर कट रूपमा चाहिँ सहमति भएको कुरा त धरातली यथार्थ हो नि त अहिलेको दिनमा।
त्यसलाई यसरी बुझ्दा भइगयो, जेन्टलम्यान एग्रिमेन्ट अङ्ग्रेजीमा भन्ने गरे, नेपालीमा भद्र भलाद्मीहरूको चाहिँ नि सहमति भने हो। अब मान्छे भलाद्मी भएन, सहमति भलाद्मी हुन्छ। मान्छे भलाद्मी भइदिएन भने त सहमति भलाद्मी हुँदैन। त्यसकारणले त्यो भद्र सहमतिको कुरा बाहिर आएको कुरा जे हो त्यो कुरा चाहिँ नि अघि मैले भनेको एमालेका दुईटा वरिष्ठ नेताहरूले एक्सपोज गरिसक्नु भएको छ। त्यसलाई अब जनताले त्यो कुरालाई होइन भन्ने ठाउँ भएन। जहाँसम्म त्यो बेलामा प्रचण्डजीलाई नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीको प्रस्ताव गरिएको र के अरे प्रचण्ड कमरेडले पनि म सत्ता पार्टनर एमालेसँग कुरा गरेर यसलाई टुङ्ग्याउँछु भनेर भन्नुभएको र त्यसपछि चाहिँ नि उहाँहरूको बिचमा छलफल हुँदाखेरि एउटा महत्त्वपूर्ण कुरा के भयो भने एउटा एमालेसँग मिलेर प्रचण्डले सरकार बनाए पनि, कङ्ग्रेससँग मिलेर प्रचण्डले सरकार बनाए पनि त्यो राष्ट्रिय सरकार हुन सक्दैन।
राष्ट्रिय सरकार नभइकन संविधान संशोधन हुन सक्दैन, 2/3 मेजोरिटी पुग्दैन। मधेसको समस्या समाधान गर्न पनि 2/3 मेजोरिटी चाहिन्छ, अन्य संविधान संशोधन गर्नलाई पनि 2/3 मेजोरिटी चाहिन्छ, शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन पनि 2/3 मेजोरिटी चाहिन्छ, या दुई तिनवटा महत्त्वपूर्ण दलका प्रमुख दलको चाहिँ नि ऐक्यबद्धता चाहिन्छ। यो कुरा नभइकन प्रचण्ड प्रधानमन्त्री बनेर समस्या समाधान नहुने भएको हुनाले अब बन्ने सरकार राष्ट्रिय सहमतिको सरकार, जहाँ नेपाली काङ्ग्रेस पनि संलग्न होस्, चाहे नेपाली काङ्ग्रेसको नेतृत्वमा होस्, चाहे एमालेकै नेतृत्वमा होस्, चाहे कमरेड प्रचण्डको नेतृत्वमा होस्।
अथवा त्यो 9 बुँदे र 3 बुँदेको चाहिँ जुन जेन्टलम्यान एग्रिमेन्ट भएको थियो त्यसको सार भनेकै राष्ट्रिय सहमतिको सरकार भए मात्रै प्रचण्डजीले चाहिँ प्रधानमन्त्रीको पदको लागि अगाडि बढ्ने, अन्यथा नबढ्ने भन्ने कुराको संकेत हो।
हो, हामी प्रचण्डजीको चाहिँ मूल कुरा त्यही हो। अब अरूले को बुझाइ कि अनेक अर्थ पनि हुनसक्छ, तर कङ्ग्रेसको प्रस्ताव चाहिँ हामीले समर्थन गरेपछि तपाईँ प्रधानमन्त्री त बहुमतले भइहाल्नुहुन्छ भन्ने थियो। उहाँहरूको सदाशयता हो, उहाँहरूले राम्रो कुरा गर्नुभएको हो, तर त्यसले देशको समस्या समाधान नहुने भएको हुनाले कमरेड प्रचण्ड त्यो बेलामा जस्तो शान्ति प्रक्रिया टुङ्गिने भनेको अब एउटा कुरा बाँकी छ, जस्तो सेना समायोजन भइसक्यो, त्यो बडो अप्ठ्यारो कुरा थियो। आमुन्ने सामुन्ने हाक्का हाक्की लडेको शाही सेना र जनमुक्ति सेनाको बिचमा एकीकरण हुनु अथवा त्यो समन्वय हुनु, समायोजन हुनु भनेको विशेष कुरा थियो। दोस्रो कुरा के थियो भने माओवादी जनयुद्धमा भएको त्यो हतियारहरू जो चाहिँ नि व्यवस्थापन गर्नु पनि ठुलो कुरा थियो, त्यो पनि व्यवस्थापन भयो। अर्को तेस्रो कुरा के थियो महत्त्वपूर्ण कुरा भन्दा संविधान सभाबाट संविधान बनाउनु थियो, त्यो पनि भयो। अब अर्को कुरा के थियो भने गणतन्त्र घोषणा गरेर संस्थागत गरेर सङ्घीयता लागू गर्नु थियो, त्यो पनि भयो। अब अर्को महत्त्वपूर्ण कुरो भनेको र अन्तिम कुरो भनेको जनयुद्धकालमा घटेका घटनाहरूलाई टीआरसी मार्फत, सत्यनिरूपण तथा मेलमिलाप आयोग मार्फत विशिष्ट अदालत, विशिष्टीकृत अदालत गठन गरेर ती मुद्दाहरूलाई फाइनलाइज गर्ने काम बाँकी छ। त्यो काम गर्न पनि यो चाहिँ तिनटै दल नमिलिकन हुँदैन। त्यसकारण नेपाली काङ्ग्रेस, माओवादी र एमाले तिनटैले के गर्नु जरुरी छ त भने यो संविधान कार्यान्वयन गराउनु छ।
यो तपाईँकै छेउमा बसिरहनु भएको छ तप्तजी, सुन्नुभयो नि तप्तजी कुराहरू। अब तपाईँहरू राष्ट्रिय सहमति सरकारको पक्षमा त हुनुहुन्न रहेछ, तपाईँहरूलाई त बहुमतीय सरकार चाहिएको छ र जसरी पनि अहिले चाहिँ तत्कालीन अवस्थामा केपी शर्मा ओलीजीलाई सरकारबाट हटाउने योजनामा आउनुहुन्छ। अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
सबभन्दा उहाँ हाम्रो बिडारी मान्यज्यूले भनिसक्नु भएको छ, यो सहमतिको सरकार बनाउने पक्षमा छैन भन्ने कुरा, नेपाली काङ्ग्रेस छैन भन्ने कुरा त्यो एकदमै सरासर गलत कुरा हो। नेपाली काङ्ग्रेसकै पहलमा यो शान्ति सम्झौतादेखि 12 बुँदे सहमतिदेखि हिजो गिरिजाप्रसाद कोइरालाको कै पहलमा भनौँ, यदि उहाँले नचाहेको भए अर्कै स्थिति हुन सक्थ्यो होला। तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्डजीले पनि नचाहेको भए त्यो शान्ति वार्ता हुन सक्थेन होला। त्यसैले यो नेपाली काङ्ग्रेस सहमतिको सरकारको विपक्षमा छ भन्ने कुरा सरासर गलत कुरा हो।
अब तपाईँहरू सहमतिको सरकारको पक्षमा छु भनिरहँदाखेरि तपाईँहरू चाहिँ आफ्नै नेतृत्वमा सरकार बनाउन चाहिराख्नु भएको छैन, प्रचण्डलाई नै अगाडि सार्ने कोसिस त तपाईँहरू पनि गरिराख्नु भएको छ आन्तरिक रूपमा।
एउटा कुरा यहाँ सुन्नुहोस् के भने त्यो कुरा के हो भने उहाँले भनिसक्नुभयो, कङ्ग्रेसले प्रचण्डज्यूलाई तपाईँको नेतृत्वमा ल हामी तपाईँलाई सहयोग गर्छु, उहाँले पनि म गर्छु भन्दा के अरे सहमतीय सरकार, राष्ट्रिय सहमतिको सरकार म बनाउँछु, काङ्ग्रेसले समर्थन गर्नु पर्यो भन्दा काङ्ग्रेसले समर्थन गर्यो, काङ्ग्रेसका नेताले सहमति दिनुभयो, हामी सबैले पनि हाम्रो मान्यहरूले पनि हाम्रो सहमति भयो। त्यो अनुसार बिचैमा खेल त एमाले खेल्यो नि, त्यसमा त नेता प्रचण्डज्यूले पनि त्यसलाई कसरी बुझ्नुभयो, कसरी के गर्नुभयो त्यो हामीलाई जानकारी छैन। तर कुरा के हो भने सहमतिको सरकार बनाउनका लागि पहल गर्ने उहाँलाई नै अहिले पनि उहाँ जति बेला तयार हुन्छ, काङ्ग्रेस त तयारै छैन। र अर्को कुरा के हो भने प्रतिपक्षमा बसेको दलले सरकारमा जाने उसको अधिकार हुन्छ, सरकारमा भएको उसलाई विस्थापित गरेर अगाडि जाने उसको प्रदेशको धर्मै हो त्यो।
अब अहिले चाहिँ अहिले जसरी चाहिँ कुराहरू जुन अगाडि आएछ नि, सत्ता परिवर्तनको जुन गेमहरू सुरु भएछ नि, सत्ता चाहिँ परिवर्तन गर्ने नै
एकछिन काङ्ग्रेस चाहिँ सत्ता परिवर्तनको गेममा छैन अहिले।
स्पष्ट कुरा बजेटमाथि छलफल भइरहेको छ। उहाँले भने जस्तै जनमुखी बजेट पूर्ण जनमुखी नभए पनि अलिअलि छ भन्ने कुरा जुन छ त्यसमा एकदमै बजेट त आयो, तर त्यो कार्यान्वयन हुन्छ कि हुँदैन। जस्तै संविधान आयो, त्यो कार्यान्वयन हुन्छ कि हुँदैन भने अहिले त शङ्का त छ नि हामीमा। त्यो जसरी संविधान कार्यान्वयन गर्नका लागि तिनटै ठुला दलहरू एक ठाउँमा भएर राष्ट्रिय सहमतिको सरकार बनायो भने संविधान कार्यान्वयन हुन्छ। जसरी हिजो संविधान बनाउनका लागि एउटा सहमतिको दस्तावेज संविधान निस्क्यो, अब त्यसलाई कार्यान्वयन गर्न पनि सहमतिको आवश्यकता छ।
तीन ठुला दलहरू एक ठाउँमा आउने सम्भावना छ र भने,
अब सम्भावनाको कुरा त म त्यो दलको नेता होइन, म त सांसद हुँ, उहाँ पनि होइन। दलका नेताले यो सहमतिमा लैजाने कुरा त
तर वैचारिक रूपमा त तिनटै चाहिँ तीन ठाउँमा छन् अहिले।
मेरो व्यक्तिगत विचार भन्नुहुन्छ म त स्पष्ट रूपमा यो माओवादीसँग नै अहिले अब केन्द्र भइसक्यो, त्यो सँगै नै सुरुदेखि नै तत्कालीन अब आदरणीय नेता सुशील कोइरालाकै बेलादेखि मैले त सुझावै दिएँ, यो माओवादीसँगै मिलेर सरकारमा जानुपर्छ भन्ने मेरो व्यक्तिगत विचार हुन्छ। अहिले पनि छ, भोलि पनि रहन्छ। राजनीति गर्ने मान्छे हुँ, राजनीति गर्ने धर्म के हो भने माओवादीसँग मिलेर जाँदा नै पार्टीगत फाइदा त हेर्छ जसले पनि हेर्छ, त्यो एकदम इमान्दारी साथ भन्छु।
हो राइट। तपाईँले यो भनिरहँदाखेरि रामनारायणजी त नौबुँदे त सहमति गर्नुभयो, तर नौबुँदे सहमति कार्यान्वयन हुने अवस्था त देखेन नि। 15 दिनभित्र टिआरसीको कुरालाई चाहिँ देखिने गरी चाहिँ बुँदामै उल्लेख गर्नु भएको छ। 15 दिनमा त केही पनि कुरा अगाडि बढेको देखिएन।
अब त्यसमा के हो भने त्यो 15 दिनभित्रमा शान्ति प्रक्रिया टुङ्गो लगाउने युद्धकालका मुद्दाहरूलाई व्यवस्थापन गर्न आवश्यक कानुनको विधेयकहरू तयार गर्ने भन्ने थियो, छ त्यो होइन। त्यो काम मलाई जहाँसम्म लाग्छ कानुन मन्त्रालयले तयार गरिसकेको छ। केही विधेयकहरू मन्त्री परिषदमा छलफलमा छ, केही विधेयकहरू गृह मन्त्रालयसँग परामर्श भइराखेको छ। 15 दिनभित्र हुन नसकेको कुरामा अब मैले भन्न परेन, त्यो हाउसमा पुगेको छैन। अब अहिले के छ भने दुई तिनवटा कुरा अचेलो छ कि हाम्रो। एउटा सर्वोच्च अदालतले केही फैसलाहरू गरिदिएका छ, जुन फैसलाले गर्दाखेरि कानुन समेत संशोधन गर्नलाई अडचन छ। त्यसकारण त्यो फैसलाहरूलाई सच्याउनु पर्ने छ। फैसला संशोधन सच्याउने कसरी हुनसक्छ त भन्दा तिनवटा न्यायाधीश बसेर गरेको फैसलालाई पूर्ण इजलासले गरेको फैसला भन्छन्। त्यो पूर्ण इजलासले गरेको फैसलालाई अब 5वटा न्यायाधीश भएको बृहत पूर्ण इजलास अथवा बृहत इजलास वा संवैधानिक इजलासले मात्रै त्यसलाई परिवर्तन गर्न सक्छ। एउटा काम त्यो गर्नुपर्छ। त्यसको निम्ति कसैको बाहिरी दबाब लाग्दैन, अदालतमा नै निवेदन दिनुपर्छ, अदालतले नै त्यसलाई सच्याउनु पर्दछ।
त्यसको लागि त सबै तीन ठुला दल त एक ठाउँमा आउनु पर्यो नि।
अब तीन ठुला दल एक ठाउँमा आए पनि त्यो अदालतको ड्यु प्रोसेस अफ ल भन्छन् नि, रुल अफ लको सिद्धान्त अनुसार इन्डिपेन्डेन्ट अदालत भएको हुनाले त्यसलाई चाहिँ नि तिनवटा दल एकै ठाउँमा आएपछि राज्यलाई सजिलो हुन्छ। एउटा फेज त्यो हो। दोस्रो, देशभरि युद्धकालमा दुई किसिमका अदालत थियो। एउटा अदालत के थियो, त्यो वृत्ति शान्ति सम्झौतामा छ। एउटा अदालत के थियो भने नेपाल राज्यको अदालत थियो तत्कालीन सत्ताको। अर्को अदालत के थियो भने माओवादी पार्टीले चलाएको जनसत्ता अन्तर्गतको जनअदालत थियो। दुवै ठाउँमा दायर भएका मुद्दाहरू आफूले फिर्ता लिने भनेको थियो। त्यो फिर्ता लिने काम उता माओवादीको चाहिँ जनसत्ता र जनअदालत विघटन भयो त्यो शान्ति सम्झौता अनुसार नै। यतापट्टि चाहिँ नि प्रहरीमा परेका चाहिँ जाहेरीहरू अब गृह मन्त्रालयले सबै ल्याएर खिचेर त्यो सबै सत्य निरूपण तथा मेलमिलाप आयोगमा पठाउनुपर्छ, त्यसको म्याद तोक्नुपर्छ। त्यो म्यादभित्र चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगमा पुगेन भने ती मुद्दाहरू अब लाग्न नसक्ने गरी निर्णय गर्नुपर्छ।
अब तपाईँलाई पनि थाहा छ टिआरसीको इस्यु आइसकेपछि धेरै समूहहरू, धेरै सङ्घ संस्थाहरू, कतिपय पार्टीहरू नै यो चाहिँ अदालतको निर्णयलाई चाहिँ नागेर जान सकिँदैन, यसलाई चाहिँ इग्नोर गरेर अगाडि बढ्न सकिँदैन भनिरहँदा यदि ठुला दलहरू बिचमा एक किसिमको सामञ्जस्यता र एक किसिमको चाहिँ सहमतिको वातावरण बनेन भने त टिआरसी त यतिकै थन्किनु भने तपाईँहरूको त्यो माग त पुरा नहोला जस्तो छ।
हो, त्यही कारणले म भन्दैछु। तेस्रो नम्बरको मुद्दा अदालतमा चलिरहेका मुद्दा छन्। अदालतमा चलिरहेका मुद्दाहरूलाई सत्यनिरूपण तथा मेलमिलाप आयोगमा लैजानको निम्ति वर्तमान टिआरसी ऐन, सत्यनिरूपण तथा मेलमिलाप ऐनलाई संशोधन गर्नुपर्ने हुन्छ। त्यही संशोधन गर्नको निम्ति के गरी संशोधन गर्ने भन्ने बारेमा 15 दिनभित्रमा विधेयक तयार गर्ने भनिएको हो। त्यो चाहिँ नि काम हुन सकेका छैन।
तपाईँहरूलाई लाग्दैन रामनारायणजी, माओवादी अहिले यति बेला आएर चाहिँ बाध्यतावश चाहिँ केपी शर्मा ओलीलाई चाहिँ आफ्नो काँधमा बोकिराखेका छन्, जबकि आवश्यकता मुलुकको अर्कै हो र मुलुकको राजनीति अर्को दिशातर्फ जानु पर्दथ्यो?
अब केपी शर्मा ओली प्रधानमन्त्री जुन बेलामा हुनुभयो त्यो बेलामा हामीले बाध्यता अनुसार गरे होइन, त्यो सहमति अनुसार गरे हो। अब अहिले नौ बुँदालाई हामीले अक्षरशः पालना गर्न सकेनौँ भने, गरिएन भने, भद्र सहमति भनिएको कुरालाई पनि होइन भनियो भने, होइन होइन त्यसा टेक्निकल कुरा छ।
हिजोदेखि होइन भन्न थालिसके त।
प्रधानमन्त्री असाध्यै बाठो हुनुहुन्छ अनि उहाँ अलिकति चाहिँ के भने सोझै कुरा भन्नुहुन्छ। उहाँले के भन्नुभएको छ भने नौ बुँदामा सही छाप भएको छ, त्यो सही छाप भएको नौ बुँदामा के लेखेको छ तपाईँहरूले पढिहाल्नु भयो नि, त्योभन्दा बाहेक त काहीँ सहमति हुन्छ त भन्नु स्वाभाविक हो त्यो प्रधानमन्त्रीले। किनभने त्यो भद्र सहमति भनेको कुरा भन्दै हिँड्ने कुरा होइन, त्यो गर्ने कुरा हो, भन्न नहुने।
नेपालको राजनीतिमा भद्र सहमतिको कुनै अर्थै नहुने रहेछ नि, हाम्रो एक्सपिरियन्स त त्यो पो छ त।
हो त्यसो भएपछि अब भद्र को होइन को हो भन्ने कुरा, सहमति हो होइन भन्ने कुरा पछि रिजल्टले थाहा पाउला। भद्र सहमति भएको थियो म गर्छु भन्दै हिँड्ने कुरा होइन, त्यो गर्ने कुरा हो, नभन्ने कुरा हो। त्यस कारणले यो सबै तालमेल सकिसकेपछि नेपाली काङ्ग्रेससँग पनि राम्रोसँग छलफल गरेर, एमालेसँग पनि राम्रो छलफल गरेर अब अन्तिममा यो प्रधानमन्त्री प्रचण्ड हुन पर्ने एउटा तर्क के हुन्छ, जायज के हुन्छ, जस्टिस के हुन्छ भने विस्तृत शान्ति सम्झौताको हस्ताक्षरकारी, यो गणतन्त्र ल्याउनको निम्ति दुई थरी सम्झौता गर्दाको एउटा हस्ताक्षरकारी, एउटा त गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो। अब हस्ताक्षरकारी प्रचण्ड भएको हुनाले शान्ति प्रक्रियाको सुरु प्रचण्ड प्रधानमन्त्री नै हुनुहुन्थ्यो होइन। त्योभन्दा अगाडि गणतन्त्रको चाहिँ नि प्रधानमन्त्री वा राष्ट्रकै प्रमुख गिरिजा प्रसाद हुनुहुन्थ्यो। अब शान्ति प्रक्रिया टुङ्गो लाउने कामको, बिट मार्ने कामको, किनारा लाउने काममा प्रचण्ड नै हुँदा राम्रो हुन्छ भन्ने कुरा एमाले र काङ्ग्रेसले विचार गरे हो।
तपाईँ कानुनको जानकार पनि हुनुहुन्छ, म तपाईँलाई नै सोध्दैछु, कानुनको जानकार हुनुहुन्छ, नौ बुँदे धरातली यथार्थमा बसेर हेर्दाखेरि कार्यान्वयन हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
कारण नहुने भन्ने प्रश्नै छैन। जस्तो मानौँ राजतन्त्रको बारे बोल्नै पाइँदैन भन्ने थियो त्यो बेला संविधान, गणतन्त्रै आयो त, कार्यान्वयन नहुने त होइन चाहिँ दल मिलेपछि। त्यस कारण यो दल मिलेपछि, राजनीति मिलेपछि अब यो मिल्दैन यो मिल्छ भन्ने कुरै हुँदैन। अदालत भने पनि हिजोको अदालत जे थियो, पञ्चायतको विरोध गर्यो भनेर फाँसी दिने अदालत यही न्यायाधीश होइनन्।
हो।
तर अहिले गणतन्त्रका हामी त राजतन्त्र होइनौँ, हामी गणतन्त्रवादी भन्ने पनि त्यही न्यायाधीश हुन् नि। त्यस कारण देशमा जस्तो शासन पद्धति आउँछ न्यायालय त्यस्तै हुन्छ। न्यायालय पनि देशको शासन पद्धति अन्तर्गतको एउटा इकाइ हो, न्याय के अरे एउटा अङ्ग हो। त्यस कारणले सम्पूर्ण दल तिनटै शक्ति मिल्यो भने जनयुद्ध र जनआन्दोलनका फोर्स मिलिसकेपछि सबै कुरा हुन्छ। नौ बुँदेमा पनि एमालेसँग नौ बुँदे भएको भए तापनि यो कङ्ग्रेससँग पनि सम्बन्धित छ। किन कङ्ग्रेससँग सम्बन्धित छ भने त्यो शान्ति के अरे यो शान्ति प्रक्रिया टुङ्ग्याउने कुरा काङ्ग्रेसको असहमति बेगर हुन सक्दैन। त्यस कारणले यसमा भएका कुरा अब सरकारको प्रधानमन्त्री को बन्ने भन्ने कुरा मात्रै दुई पार्टीले हुन्छ कि भन्दा दुई पार्टीले हुने भए त त्यही बेला प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो।
राइट, म उहाँसँगै सोध्न चाहन्छु तप्तजी, अब प्रचण्डकै नेतृत्वमा वा शेरबहादुरज्यू तपाईँको पार्टीको अहिले सभापति हुनुहुन्छ, प्रधानमन्त्रीको एज अ क्यान्डिडेट हुनुहुन्छ, संसदीय दलको नेता भएको हैसियतले भोलि आउने अब बन्ने सरकार राष्ट्रिय सहमतिकै सरकारको आवश्यकता हो नि अहिले हेर्दाखेरि त।
एकदमै राष्ट्रिय सहमतिको सरकार हो, त्यसमा दुई मत छैन। अब यो कुरा के हो भने नेताहरूले मिलाउने कुरा हो र राष्ट्रिय सहमति उहाँले भने जस्तै हिजो गिरिजाबाबु हुनुहुन्थ्यो, एकजना अब प्रचण्डजी हुनुहुन्छ, अब बाँकी होइन। उहाँकै नेतृत्वमा राष्ट्रिय सहमति हुन्छ भने काङ्ग्रेस त नाइ भनेकै छैन नि। काङ्ग्रेस त खुला पाना हो, काङ्ग्रेसले त कहिले असहमतिको राजनीति गरेकै छैन। असहमति यो देशलाई निकास दिने र देशलाई राम्रो बाटोमा लैजाने कुरामा त काङ्ग्रेस कहिले बाधक बनेको छ, कहिले बाधकै छैन नि। न हाम्रा नेता छैनन् बाधक, न हामी कार्यकर्ता छैनौँ।
तर कङ्ग्रेस चाहिँ महाधिवेशनपछि कङ्ग्रेस चाहिँ एकत्रित रूपमा चाहिँ प्रस्तुत हुन सकिरहेका छैनन्, त्यहाँको ग्रुपिजमले वा त्यहाँ कङ्ग्रेसभित्रको आन्तरिक
अब तपाईँहरूले देखे ग्रुपिजम हो, त्यहाँ ग्रुपिजम केही छैन। हिजो दुईटा पार्टी भयो, त्यो पार्टी मिल्दाखेरि 60-40 भएकै हो। अहिले जब यो 13औं महाधिवेशन भइसकेपछि स्पष्ट रूपमा त्यो ग्रुप स्वरूप छैन।
अलिअलि मन पराउने अवश्य पनि जुनसुकै पार्टीमा पनि एक टिममा म कसलाई मन पराउने कसले मन पराउने कुरा अवश्य हुन्छ।
प्रतिपक्षी, प्रमुख प्रतिपक्षीको उपस्थितिलाई महसुस गर्न सकेका छैनन् जनताले।
के गर्ने त्यहाँ टेबल भाँच्ने, हामी गएर माइक तोड्ने होइन, नारा जुलुस गरेर रोस्टम घेर्ने।
माइक तोड्नु भएन, तर लोकतान्त्रिक मूल्य मान्यता
एउटा लोकतान्त्रिक मूल्य मान्यता अनुसार नै प्रतिपक्षले के भूमिका खेलाउनु पर्छ भन्ने कुरा त काङ्ग्रेसको सिक्नु पर्यो।
हो त, त्यही त।
त्यो त देखाइरहेको छैन, हामीले गरिरहेका छौँ नि।
तपाईहरुले संसदमा बजेटको लिक भयो भन्ने कुरामा चाहिँ तपाईहरु संसद अवरुद्ध गर्नुभयो, तर अहिले मुलुकमा चाहिँ जुन प्रकारको बेतिथि कुरीतिहरू देखिया छन् नि, सरकारको गतिविधि नजरहरू पुग्न नसकेको ठाउँमा अहिले पनि चाहिँ तपाई बाटोमा आउँदा चाहिँ पेट्रोलको लाइन देख्नु भयो होला, कालाबजारीको अवस्था त्यस्तै छ, त्यसको बारेमा संसदमा तपाईहरुले बोल्दैन पर्दैन?
हजुर, अब एउटा संसदमा हामीले प्रत्यक्ष रूपमा हामी सबैले बोलिराखेका छौँ। अब त्यो अवरुद्ध भएर बहिष्कार गरेर त्यसपछि गएर माइक साइक तोडफोड गरेको भए त्यो विरोध मान्नुहुन्थ्यो तपाईँ। त्यहाँ हाम्रा नेतादेखि होइन होइन होइन, कुरा के हो भने हामीले जुन देशमा हेर्नु बाढीले क्षति जुन गरेको छ, आगलागी जे भएको छ, त्यसपछि भूकम्पको कुरा छ, यी सबै कुरा हामीले प्रत्येकचोटि हामीले घचघच्याउने प्रतिपक्षको भूमिका त्यही हो।
हाम्रो मान्यता माइक तोड्नु भनेको हाम्रै पैसाले किनेको माइक चाहिँ कसरी भाँच्नुहुन्थ्यो होला र?
त्यसैले आफ्नो कुरामा प्रतिपक्ष जुन प्रतिपक्षले खेल्ने भूमिकामा कोही कमी गरेको छैन र आफ्ना जनताप्रति भएको अन्यायका कुराहरू हुन्। अहिले जो कालाबजारीको कुरा छ, त्यसपछि गएर ग्यास तेल सम्पूर्ण जुन कुरा अहिले अभाव भइरहेको छ, त्यो अभावका बारेमा आफ्नो धारणा हामीले राखेका छौँ।
तपाईहरुमाथि आरोप छ, तपाईहरु मौन समर्थन गर्दै हुनुहुन्छ सरकारलाई,
हामीले गरेकै छैन मौन समर्थन।
देखिन्छ तपाईहरु मौन समर्थन गर्दै।
तपाईँलाई लागेको होला, त्यो म मान्न तयार छैन होइन।
मलाई व्यक्तिगत रूपमा होइन, मौन रूपमा समर्थन हो।
मौन समर्थन तपाईँहरूलाई लाग्न सक्छ, हामीले गरेकै छैन। स्पष्ट रूपमा तपाईँले हाम्रो सदनको कुरा, तपाईँ त मिडियाकै मान्छे हो, अवश्य पनि सधैँ देखिरहनु भएको छ, प्रत्यक्ष देखिरहनु भएको छ। त्यसैले कुरा के हो भने भए गरेका जति पनि सरकारबाट जुन अहिले देशमा व्यथिति भएको छ, जुन सरकारले गर्ने पर्ने काम नगरेर अन्याय भएको छ, कालाबजारी भएको छ, त्यसै भूकम्प पीडितका बारेमा समयमा राहत पुग्न सकेका छैन, बाढी पीडितका बारेमा समयमा राहत पुग्न सकेका छैन, आगलागीका बारेमा राहत पुग्न सकेका छैन। त्यसैले बजेटमा पनि आउनुभन्दा अगाडि नै बजेटका केही कुराहरू लुक अगाडि नै प्रकाशित भएको छ मिडिया मार्फत, पत्रिका मार्फत। त्यसैले यो कुरामा त हामीले दृढतापूर्वक आफ्नो कुरा राखिराखेका छौँ नि। त्यसैले यसलाई सरकारको समर्थन गरिरहेको छ, मौन गरिरहेको छ। गल्ती कुराको विरोध गर्ने हो, सही कुरा त समर्थन पनि गर्नुपर्छ। प्रतिपक्ष भने सही कुरा पनि विरोध गर्नुपर्छ भन्ने त प्रतिपक्षको भूमिका होइन नि। त्यसैले गलत कुरा जुन भइरहेको छ त्यसको हामीले विरोध गरेका छौँ, सही कुराको समर्थन गरेका छौँ। हाम्रो प्रतिपक्षको भूमिका के हो भनेपछि तपाईँको के भने राम्रो कामलाई समर्थन गर्ने, नराम्रो कामलाई यो रोक्ने हो। त्यो काम गर्न दिनबाट रोक्ने हो हामीले।
तपाईहरुलाई पनि थाहा छ भूकम्प गएको एक वर्ष भन्दा बढी भइसकेको छ। तपाईहरुकै नेतृत्व, तपाईकै पार्टीको तत्कालीन सभापतिज्यूको नेतृत्वमा सरकार थियो, अहिलेसम्म पनि पाल पाएका छैनन्, तर तपाईहरु आवाज उठाएको, सानो स्वरमा आवाज उठाएको चाहिँ मात्रै सुनिन्छ। जुन प्रकारको तदारुकता देखाउनु पर्थ्यो देखिँदैन।
अब त्यो भूकम्पको कुरा भयो, त्योभन्दा अगाडि त तपाईँको बाढी गएको छ, 71 साउन 28 र 29 गते बाढी गएको छ। म सुर्खेतको मान्य, मेरो क्षेत्रमा बाढी गएको छ। मेरो क्षेत्रमा 7वटा झुलुङ्गे पुल, 125 जना मान्छे बितेका, त्यसमध्ये पनि तपाईँको 100 जना मेरै क्षेत्रका हुन्। मेरै आफ्नै गाविसमा 5वटा वार्ड बगाएको छ र मेरै गाविसमा एउटै घरका टोटल परिवार 13 जना हुन्। 13 जनामा 14 जनामा 13 जना मानिसको निधन भएको छ, बाढीबाट पीडित भए बितेका छन् भने एकजना इन्डिया गएका कारणले बाँच्न सफल भएका छन्। त्यसका लागि जोडतोडका साथ नलाग्या होइन। गत वर्ष पनि हामीले त्यो नीति तथा कार्यक्रममा राख्न लगाएकै हो र यो वर्ष पनि हामीले नीति कार्यक्रममा आएन भनेर सदनमा आवाज उठायौँ। यही तपाईँको यही कार्यक्रममा यहाँभन्दा अगाडिको एउटा समय सन्दर्भ भन्ने कार्यक्रममा मैले त्यो कुरा पनि तपाईँको मिडिया मार्फत पनि राखेँ, सदनमा पनि मैले त्यो कुरा राखेँ। र अहिले गएर नीति तथा कार्यक्रम होइन, बजेटमा चाहिँ यी बाढी पीडित भूकम्पका साथै यी 4वटा जिल्ला, 5वटा जिल्ला सुर्खेत, दाङ, बर्दिया, बाँके र सिन्धुपाल्चोक ती जिल्ला पनि समावेश गरेको छ। तर त्यसमा बजेट यिनलाई पनि हेरिनेछ भनिएको छ, तर बजेट छुट्याइएको छैन। त्यसैले कुरा के हो भने सरकार आफ्नो हो चाहे अर्को पार्टीको होस्, हामीले सांसदहरूको भूमिका के हो भने अन्याय जनताका पक्षमा बोल्ने हो। त्यो कार्यान्वयन गर्ने कुरा कसको हो भने सरकारको हो।
हो राइट, म फेरि तपाईसँग आउँछु। रामनारायणजी, सरकारले सपना बाँडे, त्यसको भागीदारी तपाईँहरू पनि हुनुहुन्छ। सपना त बाँड्यो हो, तर त्यो सपनामाथि चाहिँ कार्यान्वयन गर्ने दिशातर्फ सरकारको अग्रसरताहरू देखेन। त्यसकै कारणले चाहिँ यो सरकार फेलोर भएको भन्दा फरक पर्छ।
होइन, अब यो त्यो शब्दसँग पनि धेरै त प्रचलनमा आयो सपना शब्द। तपाईँले पनि भन्नुभयो, सदनमा पनि त्यही भन्छन्, प्रधानमन्त्रीले जवाफ दिने सपना देख्नु मेरो कहाँ गल्ती भयो र भन्छन् है। यो सपना भन्ने कुरो शब्द यो राम्रो एप्रोप्रिएट वर्ड होइन। यो प्रधानमन्त्रीले वा सरकारले केही कुरा गरेको थियो भने यसलाई प्रस्ताव गरे भन्नु पर्यो। त्यो ओरिजिनल कुरा त्यही हो, प्रस्ताव गरेको हो।
राइट।
त्यो प्रस्ताव हचुवा हुनसक्छ, त्यो प्रस्ताव सफल नहुन सक्छ, त्यो प्रस्ताव सफल हुन सक्छ, त्यो प्रस्ताव सान्दर्भिक हुन सक्छ, त्यो प्रस्ताव आज नभएर 10 वर्षपछि हुन सक्छ, त्यो प्रस्ताव आजको भोलि हुन पनि सक्छ। त्यसकारण प्रस्ताव पनि भेरियस काइन्ड अफ प्रस्ताव, प्रपोजल भने जस्तै अहिलेको चाहिँ नि तपाईँले भने जस्तो यो सरकार फेल्युर भयो कि भएन भन्ने कुरामा यो पूर्ण सक्सेस भएको पनि छैन। किनभने अभाव छ, महँगी छ, कालाबजारिया छ, तस्करी छ, आपूर्तिमा असहज छ, भूकम्प पीडित जनताहरूले प्राप्त गर्नुपर्ने राहत वा तिनीहरूले प्राप्त गर्नुपर्ने कुरा पाउन सकेका छैनन्। बर्खा लागिसक्यो, अहिलेसम्म आवासको व्यवस्था छैन, जमिनको कुनै व्यवस्थापन छैन। यी सबै कुराले हेर्दा यो सरकारले काम गर्न सकेन भन्नु स्वाभाविक छ, स्वाभाविक छ।
हो, मैले तपाईँकै कुरामा थपेँ, तपाईँ जति पनि कुराहरू अगाडि गर्नुभयो नि, अहिले लाइनमा लाइन मलाई काउन्ट गराउनु भयो नि, एउटा जनताको हैसियतमा विकास निर्माणका कुरा, ठुल्ठुला प्रोजेक्टका कुरा, दीर्घकालीन कुराहरू चाहिँ सरकारको नीति तथा कार्यक्रममा वा त्यसको प्रायोरिटीमा पर्दै गर्छन्, तर एउटा आम जनताको हैसियतले यी कुराहरू चाहिँ मेरो जीवनको पहिलो प्राथमिकता हुन्छ। यदि कुनै पनि कसैको नेतृत्वमा भएको सरकारले जीवनका यी अति आवश्यक कुराहरूलाई पूर्ति गर्न सक्दैन भने वा गर्न सक्दैनन् भने सरेन्डर गर्न सक्नुपर्दछ, म गर्न सकिनँ, मलाई माफ गर्नुहोस् भन्न सक्नुपर्छ। तर पेलेरै जान्छु, गफै गरेर जान्छु, गफै चुटेर बस्छु भनिराख्नु यो जनतामाथि अन्याय हो नि।
प्रधानमन्त्रीले के बोल्नुभयो त्यसको जवाफ उहाँले दिनुहोला, हामी सबैले सुनेकै छौँ। अहिलेको बजेट के आयो भन्ने कुरामा चाहिँ हामी छलफल गर्न सक्छौँ, किनभने सदनमा लिखित रूपमा आएको छ, जनतामा लिखित रूपमा चाहिँ नि प्रसारित भएको छ। त्यसकारण बजेटले चाहिँ नि हावादारी कुरा साह्रै थोरै गरे होला, नत्र प्लानिङकै कुरो गरेको छ। त्यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने शङ्का छ। कार्यान्वयन सबै मिल्यो कार्यान्वयन हुन्छ। अब कसैले चाहिँ त्यसलाई हुनै नदिने, कसैले त्यसलाई गरिछाड्ने भयो भने कति कार्यान्वयन हुन्छ, कति कार्यान्वयन हुँदैन।
हो, तपाईँलाई पनि थाहा छ नि नेपालको बजेटहरू 60% भन्दा बढी बजेटहरू फ्रिज हुने गरेको छ नेपालको केसमा।
हो,
यदि 80% सम्म पनि हामीले बजेटलाई सदुपयोग गर्न सकेको, त्यसलाई कार्यान्वयन गर्न सकेको, त्यसलाई लागू गर्न सकेको भए त सायद एक स्टेप फड्को मार्थ्यो नि। तर 40% गर्छौँ, 60% बजेट फ्रिज हुने देशमा हामी ठुल्ठुला प्रोजेक्सन गर्ने, त्यो प्रोजेक्सनलाई हामीले चाहिँ सुरुवात पनि गर्न नसक्ने
अहिले प्रधानमन्त्रीलाई लक्षित गरेर विभिन्न मिडियाले जे जे कुरा भनिराखेको छ त्यो कुरा छोडेर एउटा मात्रै कुरा गर्यो भने, जस्तो विद्युतमा लगानी गर्ने भन्यो भने भोलिदेखि त्यो लगानी गर्न सुरु गरे भयो नि, होइन?
हो नि।
विद्युतमा लगानी गर्न सक्ने छ, अप्पर तामाकोशी छ, सेती छ, अब अहिले चाहिँ चलिरहेको कुलीखानी थर्ड फेज पनि छ। अब विभिन्न प्रकारका जलविद्युतहरूलाई लगानी गर्न थालेदेखि, काम सुरु गर्न थालेदेखि यो काम हुन्छ। अब दोस्रो कुरा के छ भने कृषिलाई चाहिँ नि आधुनिकीकरण गर्ने, भुइँलाई जमिनलाई व्यवस्थित गर्ने, प्लटिङ गर्ने, भूवर्गीकरण गर्ने, कुन ठाउँमा चाहिँ नि औद्योगिक क्षेत्र राख्ने, कुन ठाउँमा कृषि क्षेत्र बनाउने, कुन ठाउँमा बस्ती बसाउने, यी कुराहरू गर्न थाले गर्न सकिन्छ नि। त्यस कारण सकिने कुरा गरे हुन्छ। अब मान्छेले लक्षित गरेको कुरा उहाँले कहिलेकाहीँ भनिदिएको कुरालाई किन भनिदिनु भयो उहाँले जान्ने कुरा हो। जस्तो ठिक छ, नेपालले अन्तर्राष्ट्रिय सबै ठाउँमा गएर प्लेन 20वटा चलाउन पनि सक्छ क्या, रुसबाट अमेरिका जाने चलाउन पनि सकिन्छ, नेपालबाट अमेरिका जाने होइन। तर त्यो सकिने भए पनि आजको दिनमा यो बजेटमा, आजको फिस्कल इयरमा, यो आर्थिक वर्षमा गर्ने कुरा होइन। त्यस्तै पानी जाँचका कुरा गर्नुभयो होला, के कुरा गर्नुभयो होला, तर अहिलेको बजेटमा उल्लेख भएका कयौँ कुराहरू गर्न सकिने कुरा छन्, त्यसलाई कार्यान्वयन गर्न सकिने कुरा छन्। जस्तो अब जनमुक्ति सेना जो चाहिँ नि अहिले जसका कारणले गर्दा अहिले गणतन्त्र आएको छ, त तिनीहरूको लागि सम्मान गर्नु, तिनीहरूलाई केही सहयोग पुर्याउनु। अब
तपाईँलाई पनि थाहा छ, तपाईँकै पार्टीभित्रका कतिपय मन्त्रीहरूले चाहिँ बजेटप्रति असन्तुष्टि जनाएका छन्, सांसदहरूले नै असन्तुष्टि जनाउनु भएको छ।
हो त मैले सुनेको थिएँ। त असन्तुष्टि जनाउने भनेको मन्त्रालयबाट जे कुरा क्याबिनेटमा जाने हो त्यो गएका कुरा, जस्तो उदाहरणको निम्ति किसानहरू यो देशका मेरुदण्ड हुन्। किसानलाई बलियो नबनाइकन हाम्रो देश बलियो हुँदैन। यो देशमा बहुसङ्ख्यक जनता किसान छन्।
तपाईँ आज सांसद सोध्दैछु, माओवादी सरकारको एउटा ठुलो हिस्सेदार हो, एउटा ठुलो हिस्सेदारको हैसियतले माओवादीले प्रपोज गरेको कार्यक्रमहरू बजेटमा कति पर्सेन्ट समावेश गरेका छन्?
अब यी केही प्रतिशत चाहिँ यति प्रतिशत त ठ्याक्क कसरी भन्ने होइन। कृषिका केही कुराहरू हामीले मन परेका छैन। कृषिलाई, कृषकहरूलाई गर्नुपर्ने कुरा, किसानको उत्थान गर्ने कुरा, गरिब किसानको उत्थान गर्ने कुरा है त मैले भन्दैछु।
म हिजो मात्रै एकजनासँग बहस गरेँ, अस्ति एकजनासँग एमालेका नेतासँग बहस गरेँ, उहाँले मलाई एउटा प्रष्ट रूपमा भन्यो, जुन सरकार, जुन पार्टीको नेतृत्वमा सरकार हुन्छ, जुन पार्टीले चाहिँ सरकारको नेतृत्व गरिराखेका हुन्छ, त्यस पार्टीको हिजोका दिनमा निर्वाचनको ताका जारी गरेको घोषणापत्रको आधारमा बजेट ल्याइन्छ।
अब
मैले उहाँलाई सिधै सोधेँ, त्यसो भए यो बजेट अहिलेको एमालेको घोषणापत्रको आधारमा आएको हो? उहाँले स्वीकार गर्नुभएको हो, त्यसमा झल्किन्छ।
सकेसम्म आफ्नो घोषणापत्रलाई कार्यान्वयन गर्नु सबैको धर्म हो। तर यो त एकलौटी सरकार होइन, यो त मिश्रित सरकार हो। यसमा माओवादी प्रमुख चाहिँ हिस्सेदार छ भने अरू दल पनि छन्। त्यसकारण यी सबैलाई समष्टिगत गर्दा केही कुरा माओवादीको पक्कै पर्या छ, कयौँ कुरा माओवादीको छुटेको छ। जस्तो जनमुक्ति सेनाको कुरा गर्दै थिएँ म, उनीहरूलाई राहत दिने कुरा, उनीहरूलाई सहयोग गर्ने कुरा योभन्दा पूर्व सरकारले, प्रचण्डको सरकारले 10 लाख रुपियाँ दिने भन्ने निर्णय गरेका थियो। त्यसलाई कार्यान्वयन गर्ने सहमति पनि एमालेसँग भएको थियो। त्यो कार्यान्वयन गर्ने क्रममा चाहिँ नजानेर हो वा नबुझेर हो वा लेख्न नजानेर हो वा भुल भएर हो वा जे गरी भए पनि त्यहाँ 5 लाखलाई पूर्ति गर्ने भन्ने कुरा मात्रै परेको छ। एउटा एक्जाम्पल दिएँ मैले। त्यस्तै किसानहरूको पेन्सनको कुरा, किसानलाई बलियो बनाउने, किसानको हकहित गर्ने, किसानको रोजगारी, पेसा, उसको दक्षता, सिप, कृषिलाई उद्यम, कृषि उद्योगलाई अगाडि बढाउने कुरा जुन थियो त्यो कुरालाई पनि यो बजेटले चाहिँ पुरा चाहिँ नि सम्बोधन गर्न सकेका छैन। त्यस कारण कयौँ कुरा त हाम्रा कुरा नपरेका छन्। तर यति हुँदा हुँदै पनि हामी यो बजेटलाई समर्थन गरिरहेका छौँ, किनभने आजसम्मको अलिकति जनमुखीतर्फ गएको प्रगतिशील बजेट हो। यो बजेटलाई कार्यान्वयन गर्न सकियो भने केही नयाँ सुरुवात हुन्छ। त्यो केही नयाँ सुरुवात न हो यो। अर्को सरकारले फेरि यसलाई थप्ला, भोलि नेपाली काङ्ग्रेसको सरकार आउला, फेरि चाहिँ नि त्यो सरकारले पनि
अब सरकार परिवर्तन हुने भयो भने त यो बजेटले छुट्याएको बजेटको साइज अनि क्याटेगोरीले त के अर्थ राख्ला र भोलि वा प्रचण्डज्यू नै बन्नु होला वा शेरबहादुरज्यू नै बन्नु होला।
होइन, उहाँहरू जो बने पनि बजेट एउटा गर्नुपर्ने मोरल दायित्व चाहिँ सरकारको के भने सरकार अवच्छिन्न हुन्छ। नेपाल सरकार कहिल्यै विघटन हुँदैन, त्यो त्यहाँको प्रधानमन्त्री फरक पर्न सक्छ। त्यसकारण एउटा सरकारले गरेको निर्णय अर्को सरकारले पालना गर्ने स्थिति हुन्छ। केही केही त्यस्तै भयङ्करै चाहिँ डिजास्टर हुने कुरा छ, आपतै पर्ने कुरा छ भने अर्को सरकारले सच्याउन सक्छ, नत्र त्यसलाई नसच्याइकन त्यो सरकारलाई कन्टिन्यू अगाडि बढाउनु। जस्तो फरेन पोलिसी, परराष्ट्र नीति, दीर्घकालीन विकास, जलविद्युतको विकास, देशको विकास, त्यस्तै चाहिँ कृषिको विकास, मजदुरहरूको विकास, यस्ता कुरालाई त खासै चाहिँ फरक पर्दैन। तर सरकार परिवर्तन भयो भने दिलो ज्यानले काम गरेन भने त्यो मोरल कुरा हो। त्यस कारणले यो बजेटलाई लागू गर्नुपर्ने अहिलेको नेपालको सरकारले हो। यसलाई परिमार्जन गर्न सकिन्छ नि, बजेट पास भएको छैन।
तपाईँकै छेउमा बसिराख्नु भएको छ तप्तजी, तपाईँहरूको चाहिँ समर्थन रहन्छन्। लिक भएको कुरामा त विरोध गर्नुभयो, कन्टेन्टमा जाँदाखेरि यो बजेट पपुलिस्ट भयो, कार्यान्वयन हुँदैन भनिराख्नु भएको छ, तर केही कुराहरू त छन् होला नि यसका सकारात्मक पक्ष जसलाई चाहिँ तपाईँहरूले स्वीकार गर्नुहुन्छ र त्यसलाई चाहिँ स्वीकार गर्दै समर्थन गर्नुहुन्छ।
हामीले गलत, मैले अघि नै तपाईँलाई भनिसकेँ, जुन कुरा गलत हुन्छ त्यसको विरोध गर्ने हो, जुन कुरा सही हुन्छ त्यसलाई समर्थन गर्ने हो। त्यसलाई त्यो त सबैको हुनुपर्छ। काङ्ग्रेसले चाहिँ त्यो गरेको छ। अरूले हिजो सरकारमा हुँदा, काङ्ग्रेस सरकारमा हुँदा अरूले गरे गरेनन् मलाई थाहा छैन, गरे पनि छैनन्। म तपाईँलाई अझ पनि के भन्न चाहन्छु भने प्रतिपक्षमा बस्दाखेरिको भूमिका काङ्ग्रेसले इमान्दारिता साथ घुमाएको छ। हिजो गिरिजाप्रसाद कोइरालाको पालामा सदन 59 दिनसम्म बन्द भएको रेकर्ड तपाईँलाई थाहा छ कि छैन? 59 दिनसम्म सदन बन्द भएको हो, त्यो काङ्ग्रेसले गरेका छैन। रत्नपारका रेलिङ रहेका होइनन्, पुतली सडकका रेलिङ रहेका होइनन्। मलाई थाहा छ सारा इटै इँटा भएको उसमा पनि जानुहुन्न भन्दा पनि गिरिजाप्रसाद कोइराला सिंहदरबार छिरेको, त्यही इँटामाथि पनि गाडी कुदाएर छिरेको मैले देखेको छु। प्रधानमन्त्रीलाई सिंहदरबार छिर्न दिनुहुन्न भनेर भित्र छिर्नु भएको छ उहाँ त्यति बेला। त्यो कुरालाई बुझेर हेर्दा मलाई आजकल के लाग्छ भने काङ्ग्रेसले त जे प्रतिपक्षले गर्नुपर्ने भूमिका हो त्यो निभाएको, त्यो चाहिँ यो तपाईँको मिडिया मार्फत देशभरिका सबैले सुन्ने जतिलाई हेर्ने जतिलाई म के भन्न चाहन्छु भने प्रतिपक्ष यस्तै हुनुपर्छ, कुर्ची नबाँध्ने, रेलिङ नतोड्ने, अनि त्यसपछि आफ्नो
कङ्ग्रेसको प्रतिपक्षी रूप चाहिँ एमाले र माओवादीले भोलिको दिनमा सिक्नुपर्ने छ। त्यसै
हो एकदम त्यो एकदम सत्य कुरा हो। त्यो यहाँ दाई हुनुहुन्छ, उहाँको कुरा थाहा पनि भन्नुहुन्छ, त्यो थाहा पहिल्यैदेखि पञ्चायतकालमा थाहा भनेको के हो भनेर हामीले त्यति बेला सानै थियौँ। तर आज
भनेपछि तपाईँ अन्त्यतिर आउँदाखेरि म तपाईँलाई सोध्न मन लाग्यो मलाई, तत्कालै चाहिँ अहिले चाहिँ सरकार परिवर्तनको खेल मुलुकमा चाहिँ चल्दैन भन्ने कुराको सङ्केत हो तपाईँहरूको कुराहरूबाट?
त्यो त म भन्न सक्दैन, त्यो त सबै सरकार राख्ने नराख्ने सबै उहाँ अहिले माओवादी केन्द्रकै हातमा छ नि। उहाँ जुन दिन छोड्नुहुन्छ त्यही दिन अर्को सरकार बन्छ।
हो, मलाई भनिदिनुहोस् न रामनारायणजी।
स्पष्ट रूपमा एकै मिनट तपाईँलाई के भन्छु भने अस्ति पनि काङ्ग्रेसले समर्थन गरेकै हो, उहाँले आज छोड्नुहुन्छ भोलि हुन्छ, पर्सि छोड्नुहुन्छ, सम्पूर्ण सरकारको चाबी उहाँहरूले समात्नु भएको छ। हामी काङ्ग्रेस त उहाँको के अरे माओवादीको केन्द्रको अहिलेको नेतृत्वमा बन्ने कुरामा अस्ति नै समर्थन गरे हो। त्यसैले जबसम्म उहाँ टाँसिरहनुहुन्छ त्यो यो सरकार चलिरहन्छ। जुन दिन उहाँले छोड्नुहुन्छ यो सरकार ढल्छ। हामी त प्रतिपक्षमा छौँ नि। यो सरकार राख्ने, यो सरकार टिकाउने, यसले सरकारमै बसेर हाम्रो काम कुराकानी यो हामीले भनेको कुराहरू क्याबिनेटमा गएर निर्णय भएन भनेर उहाँ दाइले नै भन्नुभयो। भनेपछि कति दिन टिकाउने र कति दिन राख्ने, फाल्ने राख्ने काम सम्पूर्ण कुरा उहाँ माओवादीकै हातमा छ, उहाँलाई सोध्नु पर्यो।
हो, अब कति दिन चाहिँ हो, अब कति दिन चाहिँ यो गठबन्धनको भविष्य हो, नबुझेको कुरालाई आधार मान्ने हो भने रामनारायणजी?
होइन, अब यसलाई हामीले संविधान बडो मेहनत गरेर बनाइयो। यो संविधानमा कयौँ कुरा नमिल्या होला, मधेसमा चाहिँ नि असन्तुष्ट छ, यसलाई परिमार्जन गर्ने संशोधन गर्न सकिएला, तर संविधान त बनाइयो नि। नेपालको इतिहासमा, विश्वको इतिहासमा 23-24 राष्ट्रमध्ये एउटा नेपालले संविधान सभाबाट अत्यन्त बहुमतका साथ 90% भन्दा बढी सदस्यहरूले यो संविधान जारी गरे। यो ऐतिहासिक कुरा हो, महत्त्वपूर्ण कुरा हो। आजसम्म त राजा महाराजाले जारी गरेका थिए, कुनै समितिले आयोगले जारी गरेका थियो, नेपाली जनताले जारी गरेका थिएन नि। त्यस कारण यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति कस्तो सरकार बनाउँदा कार्यान्वयन हुन्छ त यो संविधान?
अब त्यही त तपाईँले सिधै सोधेँ मैले, ओलीज्यूले संविधान आइसकेपछि सरकारको नेतृत्व गर्नुभएको हो, उहाँको नेतृत्वमा के भइराखेको छ देशमा सबलाई थाहा छ, कस्तो कस्तो घटनाक्रमहरू अगाडि बढेको छ सब थाहा छ।
हो,
उहाँले चाहिँ अहिले उहाँकै नेतृत्वमा यी सबै कुरा समाधान हुँदैन भने तपाईँकै पार्टीभित्र आवाजहरू पनि आएका छन्। अब त्यसो भए सरकार परिवर्तन गरेर नै यदि सबै समस्या समाधान हुन्छ भने why not?
राष्ट्रिय सहमतिको सरकार मिलेसम्म प्रचण्ड, मेरो नेता प्रचण्ड भएर बनेको होइन, नेपालको आवश्यकता। प्रचण्डले एउटा याद गरौँ त, प्रधानमन्त्री एमालेको 3 जना भए, माधव कुमार नेपाल चुनाव हारेर बस्नु भएको थियो, उहाँलाई राष्ट्रिय राजनीतिमा ल्याउनुपर्छ भनेर अड्डी लिएर नेपाली काङ्ग्रेसले पनि त्यसमा साथ दिएको छ। नेपाली काङ्ग्रेस प्रचण्ड भएर उहाँलाई ल्याइयो, उहाँ प्रधानमन्त्री हुनुभयो पछि, होइन? त्यस्तै चाहिँ नि झलनाथ खनाललाई प्रधानमन्त्री बनाउने कुरामा प्रचण्डको रोल सर्वसाधारण सारा जनतालाई थाहा छ। त्यस्तै ओलीलाई प्रधानमन्त्री बनाउने कुरो भर्खर सबैलाई ताजै छ। त त्यसै गरेर सुशील कोइराला प्रधानमन्त्री बन्नु यहाँ अगाडि, होइन? अब भनेपछि अहिले यो अघि नै मैले भने कि नेपालको आवश्यकता के हो त भने शान्ति प्रक्रियालाई टुङ्गो लगाउनको निम्ति अहिले प्रचण्डको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार सकिन्छ, सरकारमै समावेश भएर, सकिँदैन सहमति दिएर।
ओलीजीले भनिराख्नु भएको छ मेरै नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउनु।
उहाँले एक्लै भनेर त भएन। राष्ट्रिय सहमति भन्नाले 3 पार्टी हुनु पर्यो। उहाँकै पार्टीका नेताका कुरा मैले फेरि पनि तपाईँलाई स्मरण गराएँ, तपाईँ मार्फत जनताले बुझ्नु पर्यो कि उहाँकै पार्टीका दुईटा वरिष्ठ नेताहरूको कुरा आइराखेको छ। त्यसो भएको हुनाले ओलीजीले पनि त्यस्तो अडान लिनुहुन्छ, लास्टसम्म भन्ने मलाई लाग्दैन। तर उहाँले अहिले हो हो भद्र सहमति भएको थियो म छोड्छु भन्दै हिँड्नु पनि उपयुक्त हुँदैन। उहाँले त्यो कुरा नभनिकन गर्नुपर्छ। गर्नुभयो भने उहाँ पनि संविधान कार्यान्वयन गर्नको निम्ति अब अहिले के गर्नुपर्ने छ, के अरे सयौँ कानुन बनाउनु पर्ने छ, स्थानीय निकायको चुनाव गर्नु छ। स्थानीय निकाय भन्नाले संविधान अनुसारको स्थानीय तह भने, स्थानीय निकाय भनेको र स्थानीय तह भनेको फरक विषय हो। स्थानीय तह भनेको सङ्घीयता अन्तर्गतको स्थानीय सरकार, स्थानीय निकाय भनेको 2047 सालको संविधान अनुसारको स्थानीय निकाय। अहिले स्थानीय निकायको चुनाव हुन सक्दैन, संविधानले पनि सक्दैन, राजनीतिक रूपले पनि सक्दैन। 72 सालमा संविधान बनाउने, 73 सालमा चुनाव गर्ने, तर चुनाव चाहिँ 2047 सालको गर्ने, त्यो पनि अब 5 वर्षको लागि गर्ने भन्यो भने त सङ्घीयता लागू नगर्ने दृष्टिकोण आयो नि।
नेताहरूको भनाइ सुन्दा त स्थानीय स्तरको निर्वाचनको कुरा पो गरिराख्नु भएको छ।
हो, त्यो कुरा गलत छ, हुँदैन। त्यो उहाँले भन्नुभयो
आफै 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 संविधानलाई चाहिँ उहाँहरूले चाहिँ कार्यान्वयन नगर्ने सङ्केत गर्दै हुनुहुन्छ।
कार्यान्वयन नगर्ने कुरा गर्नुभयो हो, त्यो कार्यान्वयन नगर्ने कुरा। त्यस कारणले संविधान कार्यान्वयन गर्नको निम्ति स्थानीय तहको चुनाव गर्नु छ, प्रदेशको चुनाव गर्नु छ। अहिले एउटा राम्रो कुरा आएको छ, 3टा चुनाव एकैचोटि गरे के हुन्छ? हामी यसपालि यही बर्खे अधिवेशनमै निर्वाचन सम्बन्धी सबै चाहिँ कानुन बनाइदिने, स्थानीय तहको चाहिँ चुनाव गर्ने कानुन पनि बनाइदिने, प्रदेश तहको चुनाव गर्ने कानुन पनि बनाइदिने, सङ्घीयताको अब 74 साल माघमा हाम्रो पदावधि सकिन्छ 7 गते, माघ 7 गते, त्यो चाहिँ नि त्यसपछि जनप्रतिनिधि सभाको चुनाव पनि गर्ने। यसरी सङ्घीयता कार्यान्वयन गर्दै लैजानुपर्छ। यो नै अहिले तीन पार्टीको परम कर्तव्य र धर्म हो। यदि यसो गरिएन भने नेपाली जनतामाथि उहाँहरूले अपराध गरेको हुन्छ। यदि यसो गरिएन भने यो संविधान बनाउनको निम्ति यत्रो खर्च भयो नि।
अन्त्यतिर आइसकेको छ, मलाई भनिदिनुहोस् न, अब जेन्टलम्यान एग्रिमेन्ट अनुसार चाहिँ कहिलेसम्म चाहिँ यो चाहिँ लागू गर्नु सम्भावना छ वा हुँदैन?
यो चाहिँ नि यो बजेटको टुङ्गो लाग्छ नि। अब लगभग भोलि बजेटको छलफल सकिन्छ, पर्सि प्रधानमन्त्री के अरे अर्थमन्त्रीले जवाफ दिनुहोला या 2-4 दिनपछि दिनुहोला। त्यस पछाडि चाहिँ नि यो बजेटको कुरा टुङ्गिन्छ। त्यसपछि नियमावली छ हाम्रो, त्यो नियमावली पास पनि हुन्छ। संसद नियमावली जुन विवादग्रस्त थियो नि, हो त्यो नियमावली पनि पास हुन्छ। त्यो सकिनासाथ चाहिँ नि सरकार पनि राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ, बन्छ र हुन्छ।
भनेपछि यो साताभित्र चाहिँ सरकार परिवर्तनको।
यो साता भन्नाले 15-20 दिन लाग्न सक्छ। यसरी ठ्याक्कै बिच डेट कसरी तोक्नु?
मैले धन्यवाद दिएँ दुवैजनालाई, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।